ओके, 1번에서 2번까지 그림을 보고 चित्र हेरेर 알맞은 단어나 문장을 고르십시오। मिल्ने 단어 र 문장 चाहिँ वाक्य चाहिँ छान्नुहोस् भन्छ। अब यो 육교 भनेको आकाशे पुल है, आकाशे पुल, 육교 आकाशे पुल। अनि 이정표 यो जानकारी बोर्ड, जानकारी बोर्ड अर्थात् यसलाई सङ्केत गर्ने कुरा भन्दा पनि हुन्छ है, 이정표। अनि 신호등 भनेको ट्राफिक लाइट, ट्राफिक लाइट। अनि 횡단보도 भनेको यो जेब्रा क्रसिङ है, जेब्रा क्रसिङ, जेब्रा क्रसिङ। ल अब यो चारवटा अप्सन मध्ये यो केसँग मिल्ला? यो आकाशे पुल होइन है, अनि 이정표 यो सङ्केत जानकारी बोर्ड होइन, सङ्केत बोर्ड होइन। अनि त्यसपछि 신호등 भनेको ट्राफिक लाइट, अब यहाँ रेड छ, रेड लाइट हो, अनि येल्लो भयो, त्यसपछि ग्रिन भयो। अब यो तिनवटा लाइट भने चाहिँ के पर्छन्? 신호등 भनेको ट्राफिक लाइट अन्तर्गत पर्छन्। यसको एन्सर कति भयो? 3 नम्बर एन्सर भयो है। 횡단보도 जेब्रा क्रसिङ पनि यो होइन। ल 2번 보세요। 2 number, 2 नम्बरमा हेर्दा अब यो 작업복 कामका पोसाक लगाएका छन् है। दुवैजनाले यताउताबाट यो लामो चाहिँ यो फलामका रडहरू बोकिरहेका देखिरहेछौँ हामीले, फलामका रडहरू बोकिरहेका छन्। अब यो अप्सन कहाँ छ भने त यो मिल्दो अप्सन 1번मा 보세요। 철근을 자르고 있습니다 भने चाहिँ 철근 भनेको रड, 자르고 भने चाहिँ काटिरहेका छन्, रड काटिरहेका, यो काटिरहेको त के काटिरहेको देखिन पर्यो नि, काटिरहेछ छैन है। अप्सन 2मा 원목을 자르고 있습니다, plywood काटिरहेका छन्, त्यो पनि होइन। 3 नम्बर अप्सन हेर्नु त 원목을 옮기고 있습니다, 원목을 plywood चाहिँ 옮기고 भनेको ओसारिरहेका छन्, सारिरहेका छन्, त्यो पनि होइन। अनि 4번मा 철근을 옮기고 있습니다, रडलाई चाहिँ सारिरहेका छन् भनेको छ। अप्सन 1 मिलेन, 2 मिलेन, 3 मिलेन, अप्सन नम्बर 4। 정답은 कति भयो हाम्रो? 4번입니다। सही उत्तर चाहिँ 4 नम्बर भयो है। ओके, 3번에서 6번까지 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँमा जाने, मिल्ने, उपयुक्त हुने कुरा छान्नुहोस्। 3번मा 오늘 시장에서 바지를 샀습니다। आज 시장 भनेको बजारबाट, 바지 भनेको पाइन्ट, 샀습니다 किने। 집에서 입어보니까, 집에 भने चाहिँ घरमा, 입어보니까 घरमा आएर चाहिँ त्यो लगाइ हेरेकाले 조금 컸습니다, अलिकति के भयो अरे साइज ठुलो भयो अरे है। 오늘 시장에 바지 샀습니다। आज बजारमा पाइन्ट किने अनि घरमा आएर त्यो पाइन्ट लगाएर हेरेँ अनि अलिकति के भयो अरे साइज चाहिँ ठुलो भयो। 내일 가게에 가서 भोलि पसलमा गएर 작은 것으로 सानो कुरासँग चाहिँ अर्थात् त्योभन्दा त्यो ठुलो साइज भयो, सानो साइजसँग चाहिँ डडर 합니다 भने चाहिँ 예약하려고 भने चाहिँ बुकिङ, 예약하려고 बुकिङ गर्ने विचार। अब यो 합니다 भनेको छ भइहाल्यो। अनि 계산하려고 भनेको हिसाब, हिसाब गर्ने विचार है, हिसाब गर्ने विचार। अनि 바꾸려고 परिवर्तन गर्ने विचार, परिवर्तन गर्ने विचार, परिवर्तन गर्ने विचार। अनि 환불하려고 भनेको यो पैसा फिर्ता लिने विचार, पैसा फिर्ता लिने विचार। अब त यो 환불하다 भने चाहिँ पैसा फिर्ता लिने विचार। ल अब चारवटा अप्सनमा के मिल्ला भने त हिजो 시장 हिजो बजारबाट पाइन्ट किने बजारमा, अनि घर आएर लगाइ हेरेकाले अलिकति साइज के भयो ठुलो भयो रे। 내일 भोलि 가게 가서 भोलि पसलमा गएर सानो पाइन्टसँग अर्थात् त्योभन्दा सानो साइजसँग डडर गर्ने विचार छ भने चाहिँ पक्कै पनि 예약 बुकिङ गर्ने मिलेन, खेसान हिसाब गर्ने पनि मिलेन। अब यो फाकुर्यागो भने चाहिँ परिवर्तन गर्ने विचार छ, अनि वानबुल भनेको पैसा फिर्ता लिने। अब फाकुर्यागो भने चाहिँ परिवर्तन गर्ने भने चाहिँ ठुलोसँग सानो चाहिँ साट्ने विचार छ भनेको छ। अब यो वानबुल कस्तो बेला हुन्थ्यो भने, अनि मैले पाइन्ट किने, घर आएर हेरेँ, अनि साइज चाहिँ ठुलो भयो, अनि साइज ठुलो भएर फेरि त्यही पसलमा गएर अर्को सानो साइज खोजेँ, तर सानो साइज मिलेन। अब मैले खोजेको कुरा मिलेन भने चाहिँ अरू किन्ने कुरो भएन, अनि मैले चाहिँ त्यो पुरानो किनेको कुरा लिएर डडट गरेँ भन्दै भए यो 환불 하려고 भन्ने कुरा 4 नम्बर अप्सन हुन्थ्यो है। अब यसको अहिले कति छ? 4번 answer भएन, 2번 바꾸려고 합니다 answer 3 number भयो है। ल साबन, साबनमा के छ भने त 오늘은 먼지가 많이 나는 일을 했습니다। आज मन्जी, आज धुलो धेरै आउने काम 했습니다 भने गरेका थिएँ है। 머리와 얼굴이 지저분해져서, 머리 भने चाहिँ टाउको, 얼굴이 भने चाहिँ अनुहार, 지저분해져서 भनेको फोहोर भएर 빨리 씻고 싶습니다 छिट्टै धुन चाहन्छु रे। 집에 도착하면 घर आइपुगे भने डडड 샤워를 할 겁니다 भने चाहिँ घर पुगे भने नुहाउने छु भनेको छ। 벌써 भनेको पहिले, 벌써 भनेको पहिले, विगतमा सम्पन्न भइसकेको काम तर अचानक थाहा हुँदा, अर्थात् हामीले नेपालीमा बोल्दाखेरि अहिले भन्छौँ नि, अहिले भइसक्यो, अहिले खाइसक्यो, अहिले आइसक्यो टाइपको भन्छौँ नि, हो त्यो अवस्थामा कोरियन भाषामा पहिल्यै अर्थात् पल्सको प्रयोग गरिन्छ। फारो भने तुरुन्तै, तुरुन्तै तत्कालै। अनि छाजु भनेको प्राय, छाजु भनेको प्राय, प्राय है। अनि फोथोङ पनि प्राय, सामान्यतया है। अब यी दुईटामा ख्याल गर्नु पहिला। यो छाजु भनेको आफूलाई केही कुरा चाहिँ गर्न आफूलाई चासो लागेको, आफूलाई महत्त्वपूर्ण भएको, अर्थात् आफ्नो चाहिँ धेरै इच्छा भएको, मन भएको कुरा चाहिँ बारम्बार धेरै जसो अरूभन्दा पनि धेरै त्यही कुरालाई समय दिने अवस्थामा चाहिँ यो छाजुको प्रयोग गरिन्छ। अर्थात् अब केही कुरा जस्तो मलाई चाहिँ गेमहरूमा चाहिँ फुटबल धेरै मनपर्छ, त्यसैले प्राय चाहिँ म फुटबल खेल्न चाहिँ गइरहन्छु। यस्तो टाइपको आफूलाई चासो, इच्छा चासो भएको विषयमा बढी समय खर्चेको अर्थात् बढी चाहिँ त्यसलाई प्राथमिकता दिएको अवस्थामा चाहिँ यो छाजुको प्रयोग हुन्छ भने फोथोङ यो सामान्यतया सामान्य वाक्यहरूमा प्रयोग हुन्छ। जस्तो चाहिँ कुनै खास त्यस्तो स्पेसल खास त्यस्तो हुँदैन भने चाहिँ जस्तो बिहान कति बजे उठ्छौ भन्दा त्यस्तो फिक्स समय नै छैन। अब कहिले 5 बजे उठिहाल्छु, कहिले 6, कहिले 7, प्रायः चाहिँ एभरेजमा चाहिँ प्रायः 6 बजीतिर उठ्छु, 7 बजीतिर उठ्छु यस्तो। साँझ कति बजे सुत्छौ भन्दा फिक्स टाइम त छैन, प्रायः त्यही 9-10 बजे यस्तो सामान्य वाक्यमा। अनि खानामा धेरै के खान्छौ, ठ्याक्कै यही खाने भन्ने त खासै छैन, तर प्रायः चाहिँ भातै खान्छु। यस्तो सामान्य वाक्यमा चाहिँ फोथोङको प्रयोग गरिन्छ भनेर सम्झिने। अब यसको एन्सर फोथोङ पनि भएन, छाजु पनि भएन, अनि फारो भने चाहिँ घर पुग्ने।